जति बनाए
नयाँ नयाँ सजाऊ है संसार, हिँडौँ हामी पुरानो पन्थार, एयरपोर्टको भन्सार, नयाँ नयाँ संसार, ला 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 ला
ल।
यतैतिर आउनु थाल्यो के
ला।
के हो यो?
हो।
दिदी पहिला दिदीको आशीर्वाद दिन पर्यो।
हजुर भाग्यमानी,
आज त हजुर यो ड्रेसकै कुराहरू मन लाग्छ क्या मलाई फेरि।
त्यही यता आएको कारणै त्यही जस्तो लाग्यो मलाई।
अनि
आज त कस्तो प्याजी कलरको कपडा लाएर प्याज बेच्ने साउनी जस्तो पो हुनुभएछ क्या हजुर।
अरे अनि यो मिठाई के को लागि?
यो छुट्टै छ क्या दिदी मेरो कुरो। दिदी अब मेरो जिन्दगी यहाँ कोही आउने भयो नि त दिदी।
ए हजुर,
अब
ए त्यही भएर मिठाई लिएर आएको
को आउनुभयो?
ल बधाई छ, ताली बजाइदेऊ।
मेरो जिन्दगी अनि अब कति एक्लै सिङ्गल बस्नु, सबैले काठ पसेको मुला काठ पसेको मुला भनेर जिस्काउन थाले दिदी। हजुरलाई सुद्धा नि अस्ति भने नि त काठ पसेको मुला कि दिदी भने नि त हजुरलाई।
होइन? अँ हो, मेरो कलिलो भाइलाई।
जिन्दगानी दिदी हेर्नु मेरो दिदी
अब अरू के के सोसल डिस्टेन्स
गाह्रो भयो दिदी, सधैँ त्यो सिरानी च्यापेर मात्रै कति बस्नु दिदी।
सही सही हो,
अब त मैले
गीतै छ नि च्याप्टो सिरानी।
त अब पनि छोराछोरी पनि च्याप्न पऱ्यो दिदी।
पर्यो पर्यो।
दिदी हजुरलाई मेरो बिहा हुँदैछ, निम्तो छ है।
हजुर म आउनु पर्यो नि त दिदी भएपछि, दिदीले अनि निम्तो छ अरे।
ल
त्यही त।
दिदी 500 रुपियाँको खाने 5000 रुपियाँ दक्षिणा दिनुपर्छ है हजुरले।
अँ पक्कै एकदम।
ल ल हजुरहरूलाई नि बजाउनेलाई निम्तो है, ल हजुरहरूलाई निम्तो है।
लड्डु
ल नमस्कार है हजुरलाई नि,
आज यसले त मलाई नमस्ते गरेको बा।
ल हजुरलाई नमस्कार है।
त्यही त अचम्म भयो आज त, के
ल
ल
भयो?
ल
हजुरलाई चुलो निम्तो छ है, एकदम मेरो बिहामा आउनु पर्यो।
ल हुन्छ।
मैले नि बिहा गर्नु पऱ्यो नि त अब
चुलो चाहिँ कुन ल्याउनु पर्ने? ग्यासको चुलो ल्याउने हो कि माटाको?
होइन, त्यो चुलो निम्तो भनेको घरका सबै परिवार आउने अनि मेरो बिहामा चुलो समात्ने भनेको पकाउने क्या, तपाईँले पकाउने म यता बुढी फकाउनेतिर लाउनु पर्यो क्या हजुर। म सधैँ यत्तिकै बसेर भएन नि त।
तेरो यो अकस्मात बिहा गर्छु भन्ने सोच आयो कहाँबाट? अनि खोइ दुलै खोइ?
दुलाई त अब अहिले मिडियामा भ्याट्ट ल्याएको छैन क्या, मैले खुला छैन, सार्वजनिक गरेको छैन। हजुरहरूलाई नमस्कार है, हजुरलाई नमस्कार है।
नमस्कार।
मेरो बिहामा हजुरहरू आउनुपर्छ है हजुर। हजुरहरू मेरो बिहामा आउनु त मेरो बिहा हुँदैन नि हजुर।
हो र?
ल पहिला लड्डु हजुरलाई है, एउटा लड्डु कप्पै खाइदिनु पर्यो, माइन्ड
ल
मैले ल
नगरिकन है, खप्पै। ल जोरदार ताली खाइदिनु भयो, ल जोरदार ताली।
ल
एउटा फोन गर्छु है म।
ल
के हेर्नुहुन्छ, पढ्नु नि एकछिन।
अनि खोइ त मलाई लड्डु।
हेलो गुरु, त्यो मोनी लगाएको लड्डु त खोल्न के रे?
खै
मार्यो।
क्वाप्पै। अब के हाल्नुपर्छ गुरु भनिदिनु पर्यो क्या हजुरले। क्वाप्पै खानुभयो। ए अब अक्षता छर्किन पर्यो, त्यो कागजको लेखेको मन्त्र पढेर। हस्
ल
हजुर।
के गरे?
के ताल हो यो?
अब के गर्ने त नि, कसैले नपतासी अलिकति षड्यन्त्र गर्न पर्यो नि त। अब म त यसरी छिपिँदै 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 भित्रभित्र काठ पसेर त कुन दिन फर्निचर लर फर्निचर बनाउँछ कि भन्ने पिर भयो क्या। यो मोहनी मन्त्र यहीँ रहेछ हेर्नुहोस्। यो अक्षता हजुर छर्के पछाडि हजुर फेरि दुलाई।
अहिलेका जमानामा अरे।
अहिलेसम्म मैले छर्किन पाएको छैन, आफै त्यस्तो के हो, कहाँबाट आयो आँट?
अब हजुरले छर्किने नि जति सक्दो हजुर तर्किनेतिर लाउनुहोस् क्या। ल मन्त्र पढ्नु पर्यो। ओ मङ्गलम भगवान विष्णु, मङ्गलीका बोयफ्रेन्डलाई लाउन पाम सिस्नु।
ल
ओ मङ्गलम गुण ध्वजा, मङ्गली स बिहा नपाए आउँथ्यो होला मजा। ओ मङ्गलम त हरि, मङ्गलीका पछि पछि हैट किन आउँछ घरि घरि।
यो अक्षताले त मलाई पनि छोयो त, अब के हुन्छ?
त्यही त, अब के हुन्छ?
हजुर
अब के हुन्छ?
यो अक्षताले त मलाई पनि छोयो त।
तर्काउने कुरो नि हुन्छ नि फेरि।
अझै बाँकी छ,
ल
गुरुसँग सोधौँ न।
सोध्नु सोध्नु।
हेलो गुरु, ल न मैले त अक्षता नि छर्किदिइसकेँ, अब के हुन्छ? ए 10 मिनटमा उसले मलाई I love you भन्दा यो 10 मिनट जति मैले कुर्न पर्यो। ल हस्,
ल
अब के गर्नुहुन्छ 10 मिनटमा हजुर मेरी बुढी म बुढो हेर्दा हेर्दै 10 मिनट पछाडि हेर्नु दिदी मङ्गलीको पोही पनि हुन पाइयो क्या म। र मुन्द्रे अब तिम्रो सोमा मङ्गली र म आउँछौँ लौनी सुवानी भएर, अब हामीले मचमचम क्या यहाँ ताण्डा।
अँ अँ
10 मिनट पछाडि मेरो बुढी
तपाईँले उल्टो मन्त्र फुकेर आउनुभयो। हजुरले अहिले पन्जीसँग नगएर लामातिर जानुभयो भने कि हुन्थ्यो कि?
किन्थ्यो कि यस्ता पण्डितको भर छैन।
अब गुरुङको छोरीहरूलाई चाहिँ गुरुङ हजुर हुँदैन, गुरुङको छोरीहरूलाई त पुरा रक्सी ल्याएर ल्याउनु पर्छ, यो लड्डुले हुँदैन।
हुँदैन।
ए भाइ, ए भाइ,
अहिलेसम्म मलाई छोएको पनि छैन, तपाईँलाई देख्दा एकदमै घिन लागिरहेछ, कस्तो नराम्रो भयो, कस्तो नराम्रो मान्छे होला भनिरहेछ।
होइन 10 मिनट 2 मिनट बल्ल भयो, 8 मिनट बाँकी छ नि।
बाबु लट्टु यहाँ सुन, आजभोलि फ्रेन्ड रिक्वेस्ट पठाएर, म्यासेज पठाएर, गिफ्ट दिएर, रेस्टुरेन्टमा लगेर लन्च डिनर खुवाउँदा त
त्यही त
हुँदैन
हुँदैन,
हुँदैन।
एउटा लड्डु
जब एउटा लट्टुले हुन्छ।
हो त्यही नभएर त मन्त्र हान्न थालेको नि मैले। ल
भाइ मन्त्रले बिहा हुने भइरहेको भए त कतिका हुन्थ्यो हुन्थ्यो होइन?
हुन्छ कि हुन्न?
मेरै कुरा गराउनु मन्त्रले हुने भयो के? म अहिलेसम्म एकलतन्त्र हुन्थ्यो,
तपाईँलाई मन्त्रले भएको होइन, तपाईँको त्यो के अरे त्यो कबड्डी कबड्डी फिल्ममा तपाईँको श्रीमतीले के भयो मन्त्रले,
अर्कैले हो नि त।
खिर खाएर
के भयो मन्त्रले, यता के भयो मन्त्रले धेरै काम गर्छ है। अब एकछिन मेरो है, अब फेरि मेरो त पलार हुन्छ क्या, हेर्नुहोस्। अब हामी हनिमुन कहाँ जाने सबैलाई फोन गर्नु पर्यो नि त पहिले, अहिले हतार हुन्छ, मोनीले छोड्यो भने झ्याउ हुन्छ।
ओ my God.
हेर यो पोखरा जाने नाइट बस हो, ल दुईवटा टिकट राखिदिनु पर्यो है हजुर हामीलाई।
ल
को आउने? म र मेरी मङ्गली आउने। जोरदार ताली। ल के अरे 5 मिनट आइहाल्न पर्यो अरे। हुँदैन हजुर, 5 मिनट त मोनीले काम गर्दैन, 10 मिनट त टाइमै दिएछ, त्यही 15 मिनट जति हामीलाई कुर्न पर्यो है हजुर। ल ल हस्। अब हजुर
नाइट गाडीमा जाला जस्तो लाग्छ, नाइट गाडीमा जाला जस्तो लाग्छ।
नाइट गार्ड।
मोनीले मन एकछिन हजुर चुप्प लाउनुहोस्, किनभने यो 10 मिनट टाइम भएको छैन।
झन् मलाई रिस उठिरहेछ क्या, के लड्डु हो के, मलाई झन् एकदम रिस उठिरहेछ।
उठ्छ नि एकदम 9 मिनटसम्म त होइन, 9 मिनट
तिमी अलि सर है, तिमीलाई पनि कुट्नु बेर लाग्दैन है म, यति रिस उठिरहेछ।
होइन होइन, यो त इफेक्ट हो है, त्यो रिस उठ्दै जानु, झल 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 आउनु, त्यस्तो भइरहेछ। ल परिसक्यो,
होइन,
सुरु भइसक्यो त।
त्यस्तै 4 मिनट जति भयो, अब 6 मिनटमा ट्याप्पै
त्यो त मलाई पनि भइराखेको छ, ऊदेखि रिस उठ्दै गइराखेको झलझल।
अनि अघि अझ त यता पनि पऱ्यो क्या,
त्यही त।
कहाँ गएर कहाँ बस्ने होटेलको व्यवस्था गर्नु परेन मैले।
ल हेर
हेलो हजुर, यो पोखराको लेक साइड होटल हो हजुर।
ल
ल न हजुर एउटा रुम राखिदिनु पर्यो क्या मलाई हनिमुनको लागि।
ल ल
हे भगवान।
कति हो पैसा रुमको त्यो बरु पहिल्यै जानकारी पाऊँ है हजुर, पछि फेरि यस्तो कल हुन्छ। 7000 मेरा बा, होइन एक दिनको कि एक महिनाको? अनि एकैछिनको भयो हजुर भयो। त्यो एकछिनको 7000 म तिर्न सक्दिनँ, त्यस्तो भने म खुल्ला बारीमा गएर खुल्लम खुल्ला प्यार करेंगे हम दोनों, त्यो खुल्लम खुल्ला हम प्यार करेंगे, तर एकछिनको लागि 7000 हामी नै तिरेंगे। बरु यस्तो अलिक सस्तो मिलाउनु न हजुर, भराङ मन्दिरको कोठा भए नि हुन्छ।
भरे मुनिको कोठामा
भराङ मन्दिरको कोठा कति भन्नु नि त्यसको पैसा 500 हो। के अरे हजुर अलिकति टोयलेट गनाउँछ, केही फरक पर्दैन, मायाको बासना चल्न थालेपछि टोयलेटको बासना। हजुर के अरे लामखुट्टेले पनि टोक्छन्। अब मायाको साथ पाए पछाडि दुई चारवटा लामखुट्टे ऊ त थाहा पाउँदिनँ म। ल त्यो 500 रुम भराङमुनतिरको टोयलेटको छेउको ओके गरिदिनु हजुर, म आइहाल्छु। ल रुम पनि ओके भयो है हजुर।
सम्झिने पानी छम्किन गीत सुन्नु भएको छ?
हो यसलाई
अनि त्यो मेरो पहिलाको जिन्दगानी हो। अब मोनी कति मिनट, त्यस्तै 7 मिनट 3वटा मिनट त हो नि हजुर। अब
लट्टु अब अलि धेरै भइसक्यो तेरो यो मिनेट सिनेट मन्त्रले केही गर्दैन, मैले अघि भनिसकेको छ, टाइम छैन यहाँ, तिर खुरेको गइहाल त अब।
त्यही हो।
होइन अब मेरो धेरै होइन, टाइम 10 मिनट हुन लागिसक्यो। म अब काम अर्थ कम गर्छ, काम अर्थ नातिनुहोस् है। ऊ
दसैँ जुनी कुरेर बस्नु तपाईँ,
काम गर्छ, काम गर्छ, 10 मिनट भइसक्यो। अब आँखा चिम्लिनु त होला म।
त्यो त लट्ठी छैन
आउनु न, काम गर न।
फिटिकै गरे होइन।
झन् हेर्दै त्यही राख्नु, गणेश भगवान् छुनु हुँदैन तपाईँ।
त्यही त।
के भयो त यो, के भयो, के गरौँ खोइ, छ्या केही पनि फुल पनि उक्किने खाले फुट्ने।
तपाईँले त काँडा दिए जस्तो लाग्छ मलाई त्यो त।
हेलो ए गुरु, खोइ 10 मिनट होइन 11 मिनट भइसक्यो, मोनिटर त काम गर्दैन, के आर्ने होला क्या म? के अरे मैले करिश्मालाई मन्त्र हानेको 5 वर्ष भयो, अझसम्म काम गरेन, तैँले 10 मिनटमा काम गर्छ अरे। उडायो सपना सबै हुरीले, सपना सबै हुरीले। कसको फोन आयो? हेलो, पोखरा जानु पर्यो, छिटो आउनु पर्यो। कसरी आउनु हजुर, यहीँबाट हिँड्न पाइनँ, राख्नु
ठिक छ ठिक छ ठिक छ, त्यो राखिराख्नु भन्नु, जाउँ त हामी।
होइन
हामी
हो।
जेसिका। सपना सब सपना सबै हुरीले, सपना सबै हुरीले। I love you राजानी।
I love you to मेरो दाई।
एकछिन है। हेलो, पोखराको होटेल हो के अरे? झुलको व्यवस्था नि गरिदिनु भयो। अब झुलको व्यवस्था गरेर के गर्ने हजुर? झुलको व्यवस्था भन्दा नि बरु झुन्डिने व्यवस्था गर्नुहोस् अब मलाई। अब तपाईँ कहाँ आएर 500 रुपियाँ तिरेर झुन्डिन्छु त्यही होटलमा आएर।
ल ल हजुर अब ल
ल हस् हजुर।
हस् हजुर, हस्
अनि हुने रहेछ त, हुने रहेछ त अक्षताले
त्यो फिल्म तपाईँको त कबड्डी कबड्डी हुन्, कबड्डी कबड्डी हुन् त के अरे, त्यही देखेर के अरे गुरु पनि तिनै हुन्।
हुने भए त मैले पनि त्यो दुई गेडा त्यो चामल उहिले खर्च गर्दैन थियो।
ल नि
के विचार गरे होला?
हुँदैन त।
कपाल मात्र फर्के होइन, बुद्धि पनि फर्केछ नि। कहाँबाट हुन्छ त?
त्यही केही लागेको छैन होइन।
हुँदैन त्यो।
ए हाइटको यति धेरै बुद्धि छैन जस्तो लाग्छ, अहिले त निकै बुद्धि रहेछ।
नाममा सुतो छ।
ल हस् त नि, हजुरलाई शुभकामना है।
हजुर, हस्, धन्यवाद।
ल गुरु जान्छु, कर्मा रोइन्छ फेरि उही सिङ्गलै जिन्दगानी। मलाई यस्तै रहेछ कर्मा मेरो।
चाँडै बिहा होस् हजुरको।
बाई बाई, कुनै दिन मन फर्क्यो भने फोन गर्नुहोस् है।
मुन्द्रु, छक्का पन्जाको एउटा सिन थियो नि तपाईँहरूको, हो त्यो गर्नु पर्यो।
हजुर हजुर हजुर।
ल ल है त,
आहा ल अध्यक्षज्यूबाटै अनुरोध आएपछि त
कति बेलाको?
ल रेडी,
गर्नु परेन।
ल
ल म यतै आएँ त। ल ओके,
ल
ल
ल अध्यक्षज्यू एक्सन भन्नु पऱ्यो।
ओके है त, ल
होइन, अलिकति सिचुएसन थोरै कहाँदेखि
अब हजुरलाई जहाँदेखि
अरे
त्यो हामीले डिम्स
सजिलो लाग्छ
हामीले भनेको
गरेको थियो नि त, राजा कहाँको राजा?
त्यो वाला सिन।
मलाई तपाईँहरूले टन्नु खुवाउनु भयो, म माथिरहेको छु। ल
ल ओके, now ready, कलाकार मुड, एक्सन।
ए योबाट काम हुँदैन, यसलाई जति खुवाए पनि यसको हिम्मत छैन, यो पानी मरेर हो। यहाँ सुन, घर गएपछि भाउजूले एउटा कुरा गर्यो भने दुईवटा कुरा, कतिवटा कुरा? दुईवटा।
नगर त राजा कहाँको राजा? चस्मा लाउँदैमा, माइक भिर्दैमा, रातो लाउँदैमा राजा कहाँको राजा त?
लावण्य देशको
कहाँ छ त्यो लावण्य भन्ने देश?
स्वस्थानीमा
किताबको राजा। हामी जस्तो हुनुपर्छ यी मनको राजा।
ओइ
ओए ओए तेरो दुईटा भाउ।
तेरो बाउ।
त्यसपछि भएको रिस त्यतै नगर है त यहाँ।
ल ल ल, एकदम राम्रो, वन्डरफुल, thank you.
वाह, र यस्तो राम्रो सिचुएसन थियो। हामीले चाहिँ एउटा चाहिँ माझीटारमा थियो र हामीले उकासेर बुद्धिलाई उकास्दै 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 लगाएपछि घरमा झगडा परेपछि अनि भाउजूलाई अरुणा, हाम्रो अरुणा भाउजूले अभिनय गर्नुभएको
हो
अरुणा दिदी,
एकदमै राम्रो सिचुएसन थियो। र बुद्धिजीसँग अभिनय गर्दाखेरि चाहिँ उसले अभिनय गरे जस्तै नलाग्ने के, त्यो लाएर बस्ने के गर्ने दाजु घर हुन ठिक छ भन्ने, अनि बिस्तारै के यस्तो मजाले बोल्ने, एकदमै रमाइलो सिचुएसन भएको थियो, रमाइलो भएको थियो है हामी त्यहाँ बस्दाखेरिको।
हो
मलाई पनि भर्खर भर्खर काम गर्दै थिएँ। अनि दाजुहरू त मैले अब म सानै भन्दाखेरि तपाईँको उमेरको प्रश्न आउन सक्छ तर पनि सानैदेखि
हजुर। यहाँ हाम्रो एउटा ट्याग लाइन छ, जसले पनि अध्यक्षज्यूलाई भनेपछि म सानै सानो भएको फिल्म हेरेँ।
हामीलाई बानी
म पनि त्यही हो,
होइन, हामीलाई बानी छ, तपाईँ चिन्ता नगर्नुहोस् त्यसको, भन्नुहोस्।
अरूले त भन्यो भने जहिले दाइ पनि आएर म यत्रो हुँदा उहाँको फिल्म हेरेको।
अनि दाजुहरूसँग काम गर्नलाई चाहिँ ठुलो रहर थियो नि त, एक खालको त्यति बेला सुरु सुरुको थिएटरतिर गर्दै गरेको, अनि मुभी दुई चारवटा गरिसकेपछि एक खालको जोस हुन्छ नि त, गरौँ भन्ने टाइपको त्यही बेला परेको थियो।
त्यही बेला एकदम जोसिलो थियो
तर म कन्ट्रोलमा बस्थेँ, हजुर दाइ हुन्छ दाइ भनेर सिरियस हुन्थेँ।
हो र दाइ। ओके, हामी अब करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। अब जाँदा जाँदै मङ्गलीजीलाई भन्छु, तपाईँ पहिलोचोटि आइदिनु भयो, एक अनुरोधलाई स्वीकार गरेर कस्तो लाग्यो तपाईँलाई?
हजुर,
Thank you so much दाई।
केही नराम्रो केही लागेको छ भने भन्नु होला।
होइन होइन, एकदमै अहिले thank you the. मलाई एकदम उहाँको त हामी मतलब फ्यान नहुने को, म त यति फ्यान हो होइन, कति राम्री के दिदी हजुर, कति राम्री भनेर हेरिराख्नु जस्तो।
अरे बाफ्रे,
झन् त्यो पहिला हजुरको त्यो म साथी मुभी हामीले हेर्थ्यौँ, सानो त्यो चिया बारी उडी उडी हिँड्छ भने यति राम्रो दिदी, प्लिज तपाईँले सधैँ यसै राम्री भएर बसिराख्नु होइन।
Thank you, तिम्रो लागोस्। महिलालाई चाहिने त्यही हो।
यो सारा सारा दर्शकै कन्फ्युज भइसकेका छन्, उहाँ कहिले नराम्री हुनुहुन्छ भनेर।
होइन सधैँ राम्री के, के छ यसको राज है, हामीलाई पनि
सधैँ राम्री, सदाबहार।
त्यस्तो केही छैन, यति यति राम्रो मान्छेले यस्तो मुखबाट सुन्दा पनि कस्तो आनन्द लाग्यो मलाई,
भनिदिनु।
हो,
त्यही हो।
Thank you so much.
कस्तो लाग्यो तपाईँलाई मुन्द्रे कमेडी क्लबमा आएर?
दिदीको
एकदमै हामी यो पारिवारिक सो होइन, त्यही भएर सबैजना हामी मेरो घरको झन् सबैजना हेर्नुहुन्छ, सबैजना हामी युट्युबमा अहिले टिभीमा होइन, एकदमै तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर
Thank you so much. यसरी नै हामी दर्शकहरूलाई हँसाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ र मलाई एकदम खुसी लाग्यो।
हजुर,
तपाईँले स्पेसल thank you दाइ, मलाई बोलाइदिनु भयो, फेरि आगामी दिन पनि आउनु पाऊँ होइन। र मुन्द्रे कमेडी हेरेर बस्नु सम्पूर्णलाई चाहिँ नमन। Thank you so much.
Thank you बुद्धिजी। पहिलोपटक फिल्मको प्रमोसनमा आउनुभएको थियो, अहिले यसै रमाइलोको लागि बोलाइ भन्ने बित्तिकै आइदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो सेकेन्ड सिजन?
मजा लाग्यो। पहिला हामी तिनजना थियौँ, अहिले आफ्नै फ्यामिली टुरमा आएको जस्तो फिल भइरहेको छ।
हजुर। लास्टमा पनि आशा चाहिँ छ
नछोड्नु।
यो अहिले भन्ने मात्र हो क्या दाइ, अब तपाईँ यहाँबाट निस्किन्छ ऊ आफ्नो बाटो, मैले मेरो फोनमा देखाउनु सक्छु, उसँग कोही कुरै हुँदैन, अहिले हजुरलाई भने
त्यही त।
त्यो त भएन नि त बुद्धिजी, अलिकति एउटा त हुन्छ नि त, फोनलाई त
मात्रै हो।
जस्तो
रिचार्ज गर्नुपर्छ, अनि यता पनि यसो रिचार्ज हुँदैन भने वास्तै नर्सी त ब्यालेन्स सिद्धिहाल्छ नि।
होइन, मेरो साथी हो
हामी एकदम मिल्ने साथी हौ। त्यति धेरै इग्नोर, उसले भने जति इग्नोर पनि होइन। उसले फोन गर्दा फोन उठेन भने कल ब्याक गरेकै हुन्छु।
होइन, हामी कुरै हुँदैन, काम हुँदाखेरि मात्रै कुरा हुन्छ, बुद्धि यो कुरा काम छ भन्दा मात्रै हो, नत्र कुरै हुँदैन।
होइन होइन, यहाँ हाम्रो फुलन्देको आमाले लट्टेहरूले कुरा गर्दाखेरि पनि रजनजीको एकदमै तारिफ गर्नुहुन्छ जहिले पनि, एकदमै फ्रेङ्क, एकदमै काम गर्ने होइन, एकदमै इनर्जेटिक, जहाँ पनि जाने पुग्ने, काम गर्ने, रमाइलो गर्ने, हँसी मजाक गर्ने हुनुहुन्छ हाम्रो रजनजी भनेर भन्नुहुन्छ। वास्तवमै त्यस्तै एकदम तपाईँ मान्छे पनि राम्री। अब तपाईँले हाम्रो अध्यक्षज्यूको तारिफ गर्नु, म तपाईँको तारिफ गर्छु होइन।
होइन, मान्छे राम्री, सोचै राम्री।
जोसिलो फुर्तिलो, सधैँ यस्तो जोसिलो रहेर अब
कन्ट्रोल गर, धेरै नआछ त्यसो भन्ने बित्तिकै फेरि।
मजाले चलचित्र खेल्दै अभिनय गर्दै, गुरुङ भाषाको चलचित्र होस् अथवा अरू नेपाली भाषाको होस्, सबै जुन होस् हाम्रो नेपाली भाषाको चलचित्र होस्, मजाले अभिनय गर्नुहोला। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ बुद्धिजी, फेरि पनि thank you very much.
Thank you,
Thank you.
Thank you दाइ।
thank you दिदी।
अध्यक्षज्यू आइदिनु पऱ्यो।
हजुर,
र हाम्रो पावर बाई ब्रिज सिमेन्टको तर्फबाट टोकन अफ लभ, मायाको चिन्ह छ, अब प्रदान गर्नका लागि म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गरेँ।
ए
हस्, अगाडि नै आउँ।
ल
ल,
बुद्धिजी, यहाँलाई यो token of love.
Thank you दिदी।
हजुर, हस्।
हाले त्यसै गरी रजनीजीको लागि।
अनि त्यसै गरी रजनीलाई पनि टोकन अफ लभ, सधैँभरि ब्युटिफुल बस्ने।
ए।